विश्रामपछि तपाईँलाई स्वागत छ र अब हाम्रो पालो छ ओके संवादको। आज ओके संवादमा हुनुहुन्छ हामीसँग युवा नेता, नेपाल समाजवादी पार्टीका नेता हुनुहुन्छ, त्यसै गरेर रोहिणी गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ। अध्यक्ष सनोज कुमार यादवज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी चाहिँ यो सामाजिक भौतिक दूरी कायम गर्दै मास्क लगाएर कुराकानी गर्छौँ।
धन्यवाद।
जस्तो सिद्धार्थनगरको नजिकै छ तपाईँ गाउँपालिका, सिमाना नसटिए पनि नजिकै छ रोहिणी गाउँपालिका, र पछिल्लो समय तपाईँको गाउँपालिकामा पनि कोरोना भाइरस सङ्क्रमितका बिरामीहरू भेटिएका छन्।
हजुर,
के छ अवस्था, पछिल्लो अवस्था?
सर्वप्रथम तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी रोहिणी गाउँपालिकाको विषयवस्तुमा कोरोना भाइरसको यो विषम परिस्थितिको कुराहरू म राख्छु। सुरुमा हामीले यो लकडाउन सुरु हुनेदेखि नै हामीले चैत्र 11 देखि सुरु भयो।
चैत्र 11देखि
त्योभन्दा पहिला पनि हाम्रो भारतीय सीमा सटेको कारणले त्यसमा चाहिँ नि हामीले हेल्प डेस्कहरू, स्वास्थ्यको हेल्प डेस्कहरू सुरुमै राखिसकेका थियौँ। भगवानपुर भन्ने नाकामा आवत जावत धेरै बढी हुन्छ। त्यस कारणले पछि हाम्रो एकजना विदेशबाट, तेस्रो मुलुक कतारबाट आउनुभएका एकजना भाइ हुनुहुन्थ्यो, रोहिणी गाउँपालिका 2 नम्बर वाडाको मेराज भन्ने। अनि उहाँको चाहिँ नि चेकअप गराउन पर्यो, उहाँलाई चाहिँ नि क्वारेन्टाइन राख्न पर्यो भन्ने कुराहरू आइरहेको थियो। त्यतिखेर हामीले क्वारेन्टाइन बनाउन सुरु गरेका थियौँ।
लकडाउन अगाडि कि लकडाउन पछाडि?
ठिकै लकडाउनमै हो।
लकडाउनकै समयमा
लकडाउनको समयमा 15 बेडदेखि सुरु गरेको हाम्रो क्वारेन्टाइन रोहिणी गाउँपालिकाको अहिले बिचमा बढ्ने क्रम बढ्दाखेरि 200 बेडको पनि तयारी गरेर हामीले सञ्चालन गऱ्यौँ। र त्यहाँको हाम्रो अहिलेसम्मको स्थिति विदेशबाट आएका, बाहिरबाट आएका जो पनि अब भन्नाले तेस्रो मुलुकबाट आएकालाई त अब देखिएको छैन हाम्रो गाउँपालिकाभित्र, तर चाहिँ नि छिमेकी राष्ट्र भारतको तर्फबाट आएका एकजना दिल्ली र 7जना चाहिँ नि मुम्बईबाट, जो कि उहाँ सबैलाई PCR पनि पोजिटिभ देखिएको छ। त्यसमध्ये एकजना जो पहिलो व्यक्ति हुनुहुन्थ्यो उहाँ घर पनि फर्किसक्नु भएको छ, निको भएर जानुभएको छ।
निको भएर जानुभयो।
अहिले पनि PCR चेकको लागि चाहिँ नि हामीले 3जनाको PCR swab collection गरेर हाम्रो यहीँ प्रादेशिक हस्पिटलमा दिएका छौँ। अब त्यसको रिपोर्ट आउन बाँकी छ। अहिले
7जनामा चाहिँ नि सङ्क्रमित अझै पनि हुनुहुन्छ।
7जना सङ्क्रमित हुनुहुन्छ।
उहाँहरूको उपचार कहाँ भइरहेको छ भने?
उहाँ 3जना बुटवलको त्यो इन्फा बिल्डिङमा 3जना हुनुहुन्छ आइसोलेसनमा, 4जना अहिले हाम्रो त्यहीँ क्वारेन्टाइनमै हुनुहुन्छ।
आइसोलेसन सेन्टर। हजुर,
उहाँहरूलाई व्यवस्थापन छुट्टै गरेका छौँ। समन्वयमा चाहिने राखिएको छ त्यहाँ, यहाँको जिल्लाका स्वास्थ्य प्रमुखहरूसँग समन्वय भइरहेको छ।
भनेपछि 7जनामा 3जना बुटवलको एन्फा टेक्निकल सेन्टरको होस्टेलमा हुनुहुन्छ आइसोलेसन सेन्टरमा, 4जनालाई चाहिँ नि क्वारेन्टाइनमै राखिएको छ।
अहिले त्यहीँ राख्नु भन्नुहुन्छ। अब हजुर, हो, क्वारेन्टाइनमा राखिएको छ, उहाँहरूलाई छुट्टै व्यवस्थापन गरिएको छ। अब PCR पनि त्यहीँबाट फेरि चेकअप हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यस कारणले
उहाँहरूको अवस्था, स्वास्थ्य अवस्था के छ अहिले?
सबैजनाको स्वास्थ्य अवस्था हेर्दाखेरि केही पनि भएको छैन, एकदमै स्वास्थ्य छन् सबै, भर्खरका केटाहरू छन्। 19 वर्षदेखि 40 वर्षसम्मको त्यसमा व्यक्तिहरू हुनुहुन्छ, जो दाइभाइ हुनुहुन्छ। उहाँहरू 1 नम्बर हाम्रो रोहिणी गाउँपालिकाको 1 नम्बर र 2 नम्बरमा बढीमा 2 नम्बरको बढी छन्। त्यस कारणले सबै एकदमै स्वास्थ्य छन् अहिलेको स्थिति उहाँहरूको।
जस्तो कि तपाईँले भन्नुभयो क्वारेन्टाइनमै राखेर उपचार, जसको चाहिँ नि पोजिटिभ देखिएको छ उनीलाई चाहिँ नि क्वारेन्टाइनमै राखेर निगरानीमा राखिएको छ भन्नुभयो, कि यो अस्पतालको अभाव भएर हो राखेको?
त्यो अस्पतालकै अभाव भएर हो। अब खै बुटवलमा हामीले धागो कारखानामा पठाउँछौँ भनेपछि अहिले नपठाउनुहोस्, त्यहीँ राखिदिनुहोस् भनेर चाहिने कुरा आयो। इन्फो बिल्डिङमा पनि पठाउने भन्ने कुरा आयो, त्यहाँ पनि अहिले त्यहीँ राख्नुहोस्, केही गर्नु पर्दैन, फेरि PCR checkup गरौँला भन्ने कुराहरू आइरहेको छ। स्वास्थ्यका प्रमुखज्यूलाई, जिल्लाका प्रमुखज्यूलाई पनि हामीले भन्यौँ, अब यो चाहिने PCR positive भइसकेपछि त कमसेकम व्यवस्थापन गरौँ, कहाँ गर्ने हो भनेर चाहिने उहाँहरूले अब ध्यान नदिएर हो कि अब त्यहीँ राखेर पनि सन्चो हुन्छ कि भन्ने चाहिने हामीलाई अलिकता डाउट पनि लागिरहेको छ। त्यसरी गर्दाखेरि अझै जोखिम बढ्ने पनि अवस्था आउन सक्ला भन्ने चाहिँ नि मलाई जानकारी छ।
तपाईँले सुनिहाल्नु भयो भने तपाईँको क्वारेन्टाइनमा राखेर निको भएर घर गएका, तर पछि घरमा पुगेपछि बिरामी भएर ल्याउँदा ल्याउँदै मृत्यु भएको घटना पनि सुन्नुभयो।
हो, त्यो अवस्थालाई चाहिँ नि ध्यान दिनुपर्ने हो, तर चाहिँ नि यहाँ अब स्वास्थ्य प्रमुखज्यूले नै ध्यान दिनुभएको छैन जस्तो लाग्छ। अहिले PCR 3 जनाको छ हाम्रो, लगभग लगभग 10 दिन भइसक्यो, अहिलेसम्म रिपोर्ट आएको छैन। अब त्यसरी एकतिर PCR report पनि ढिलो आउने, अर्कोतिर PCR positive भएकोलाई व्यवस्थापन गर्न नसक्ने जस्तो अवस्था मैले रूपन्देहीका स्वास्थ्यहरू जो प्रमुख हुनुहुन्छ उहाँहरूलाई मैले त्यसरी बुझिरहेको छु। उहाँहरूले व्यवस्थापन गर्न नसकेको पनि अवस्था हो।
अनि उहाँहरूलाई चाहिँ उपचार त्यहाँ राख्नुभएको छ, उपचारको क्रममा चिकित्सकहरूको टिम छ कि छैन, अनि उहाँहरूलाई औषधिहरू दिनुहुन्छ कि दिन्न, के छ त्यस्तो त्यहाँले?
होइन, औषधि त त्यहाँ बुटवलमा पनि चलाएको छैन। जो धागो कारखानामा बसेर हाम्रो एकजना फर्केर आयो, उहाँलाई हामीले सोध्यौँ, केही पनि औषधि दिनुहुन्न, समयमा खाना दिनुहुन्छ, त्यसपछि चाहिँ नि तातो पानीहरू यही सबै चाहिँ नि एउटा टाइम टेबलमा चाहिँ नि पाउने हो, बाँकी चाहिँ नि केही पनि औषधि दिनुहुन्न। जबसम्म चाहिँ नि समस्या देखिँदैन तबसम्म केही पनि औषधि दिँदैनौँ भनेर चाहिँ नि त्यहाँ त्यो हाम्रो जुन फर्केर आएको छन् निको भएर उहाँले जानकारी गराएअनुसार त्यहाँ पनि कुनै औषधि नचलाएको र यहाँ पनि कुनै औषधि चलेको छैन, निगरानी स्वास्थ्य कर्मीको छ।
भनेपछि तपाईँको जुन राम नरेश उच्च मावि धग्दैमा एकै ठाउँमा क्वारेन्टाइन पनि छ, सङ्क्रमित बिरामी पनि राखिएको छ माथिल्लो तलामा।
हजुर हजुर, राखिएको छ।
अनि क्वारेन्टाइनमा कतिजना हुनुहुन्छ?
क्वारेन्टाइनमा अहिले हाम्रो 22 जना।
22 जना।
हजुर।
तपाईँको गाउँपालिकाको अझै पनि कति नागरिकहरू भारतमा र तेस्रो मुलुकमा छन्, के तथ्याङ्क छ हामीसँग?
तेस्रो मुलुकमा हाम्रो बढीमा चाहिने 80देखि 90 जनाहरू हुनुहुन्छ।
अझै पनि हुनुहुन्छ।
अनि भारतमा समथिङ 40देखि 50सम्म छन्, अब बाँकी भित्रिसकेको छन्। र विदेशको सबैतिरबाट जस्तै कि मलेसिया, साउदी, कतरबाट चाहिँ नि तेस्रो मुलुकहरूबाट पुरै मान्छे ल्याइदियो भने लगभग 150भन्दा माथि छन् हाम्रो गाउँपालिकाभित्रको।
विदेशमा रहेका तपाईँको गाउँपालिकाको जो नागरिकहरू विदेशमा छन्, भारत र भारतका कुरा छोडौँ, विदेशमा छन्, साउदी, कतार, मलेसिया, दुबईमा छन् नि, तिनीहरूसँग सम्पर्क भएको छ कि छैन, उनीहरू आउन चाहनु भएको छ कि छैन, के छ, अथवा त्यता रोजगारी गुमेर चाहिँ नि अप्ठ्यारो अवस्थामा परेको छ कि, त्यस्तो के छ जानकारी आएको छ हामीलाई?
हजुर हजुर हजुर। होइन, जानकारी हुन्छ, दुई चारजनासँग हामी पनि सम्पर्कमा आएका छन् हाम्रो। उहाँहरू पनि घरमै आउने प्लानिङमा छन्, तयारीमा छन्। कुनै विकल्प लाग्यो भने हामी पनि घरै आउँदैछौँ भने चाहिँ हामी यहाँ बसेर चाहिँ दिन बिताउने मात्रै भइरहेको छ। त्यसरी चाहिँ नि यता घरवालको मान्छेहरू पनि, उहाँको परिवारहरू पनि अलिकता पीडामै छन्, जे होस् कि हाम्रो भाइ या छोरा जे पनि होस् बाहिर छ उसलाई आइने पहल त गर्छौँ हामीले, तर अब अन्तर्राष्ट्रिय लेभलको कुरा हो।
त्यस्तो आउन चाहनेलाई तपाईँले गाउँपालिकाले पहल गर्छ?
अब नेपाल सरकारले अब अहिले हेरेको स्थितिमा
जस्तो कुनैसँग चाहिँ नि अब तपाईँको टिकट काट्नलाई पैसा भएन, त्यस्तो सङ्कट पऱ्यो भने?
त्यस्तो भयो भने हामीले त्यसमा सहयोग गर्न जति सक्छौँ त्यति सहयोग गर्छौँ, तर नेपाल सरकारले त्यसमा चाहिँ नि मलाई लाग्छ स्थानीय तहलाई नै जिम्मा दिइदिनुपर्छ। आफ्नो स्थानीय तहको मान्छेलाई कसरी ल्याउने हो, 50% खर्च दिएर ल्याउने हो कि 100% दिएर ल्याउने हो, त्यसरी जिम्मा लगाइदिनुपर्छ। जुन अहिले हामीले नेपाल सरकारले चाहिँ निर्णय गरेको हेरिरहेका छौँ, 1 लाखभन्दा बढी चाहिने खर्च देखाइरहेको छन् भने त्यहाँबाट ल्याउने, होटलहरूमा राख्ने, होटलहरूको पनि खर्च चाहिने त्यही व्यक्तिबाट दिने भने त्यहाँ पनि बसिरहेको अवस्थामा तिनीहरू कहाँबाट दिन्छन्? अब फेरि खेत बेच्न पऱ्यो, यहाँ आएर खेत बेचेर उहाँको परिवारले पुर्याउनु पऱ्यो, फेरि खेत बेच्ने पनि अवस्था यो नेपालमा अहिले स्थितिमा छैन। अहिले नेपालमा मात्र नभएर अरू पनि हाम्रो विश्वभरि नै यो फैलिएको कोरोना सङ्क्रमितले गर्दा महामारीको रूपमा फैलिएको छ।
छैन, बिक्दैन।
अब अहिलेको टाइममा पैसा व्यवस्थापन गर्न 1 लाख रुपियाँभन्दा बढी खर्च हुन्छ भने एउटा मान्छेलाई ल्याउन, त्यसमा चाहिँ नि मलाई लाग्छ चाहेर पनि मान्छे आउन खोज्दैनन्, किनकि घरमा पैसा छैन, त्यहाँ कमाएको पनि पैसा छैन।
हामीले अघिल्लो हप्ता हेऱ्यौँ, कोही कोही यात्रीहरू चाहिँ नि खाली हातै बिना झोला पनि आएको पाइयो हामीले काठमाडौँमा।
हो हो,
भने त्यो सबै जुन तपाईँको गाउँपालिकाको मानिसहरू भारत अथवा चाहिँ तेस्रो मुलुकमा छन्, अब पछि आयो भने सबैलाई यहाँ हाम्रो क्वारेन्टाइनमा एकचोटि व्यवस्थापन गर्न तयार छौँ हामी, सबै व्यवस्था छ।
तयार छौँ, हामी तयार छौँ।
यो विषयमा तपाईँले एउटा गम्भीर कुरा सुनाउनु भयो। कोरोना भाइरस सङ्क्रमितहरूलाई अस्पतालमा नराखेर अहिले चाहिँ नि स्वास्थ्य कार्यालयको निर्देशनअनुसार क्वारेन्टाइनमै राखेर चाहिँ नि उहाँको निगरानी गरेको छ भन्नुभयो।
हजुर
वास्तवमा यो चाहिँ एउटा दुःखद कुरो हो सबै जिल्लावासीको लागि।
हो।
कोरोना भाइरस सङ्क्रमित भइसकेपछि उनको चाहिँ आइसोलेसन सेन्टर अथवा चाहिँ नि अस्पतालमा, कोभिड अस्पतालमा लगेर उपचार गर्नुमा प्रत्यक्ष चिकित्सकको निगरानीमा राख्नुपर्ने हो। यो दुःखद कुरो। हामी यसै कार्यक्रम मार्फत सरकारवालालाई यो आग्रह पनि गर्न चाहन्छौँ। अब एकैछिन हामी तपाईँको गाउँपालिकातर्फ जाउँ। अनि अहिलेसम्म चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो, निरन्तर छ, जेठ 32 गतेसम्म लकडाउन छ। त्यसपछि केही सरकारले खुकुलो पारेको छ होइन।
हजुर,
अनि यो बिचमा तपाईँले आफ्नो गाउँपालिकामा राहतको कार्यक्रमहरू के कस्तो गर्नुभयो जो गरिब विपन्न मजदुरहरूको लागि?
हामीले गरिब विपन्न परिवार जो मजदुर ज्याला गरी खाने मान्छेहरू छन् हाम्रो गाउँपालिकामा, उहाँहरूलाई हामीले दुई चरणमा राहत वितरण गरेका छौँ। दुई चरणमा राहत वितरण गर्दाखेरि 2930 घरधुरीलाई राहत वितरण गरिसकेका छौँ दुई चरणमा। त्यो पनि अब बढ्दा बढ्दै गएपछि बन्दी बढ्यो अनि लकडाउनको अवधि पनि बढ्दै गयो। समस्यामा भएकोलाई हामीले प्रयास गऱ्यौँ र त्यो कलेक्सन पनि गर्दाखेरि, लिस्टहरू कलेक्सन गर्दाखेरि त्यहाँको हाम्रो वार्डको जनप्रतिनिधि, त्यसपछि चाहिँ सर्वदलीय बैठक बसालेरै नै हामीले लिस्टहरू तयार गरेका थियौँ। त्यही लिस्टको आधारमा 2930 घर परिवारलाई 20 किलो चामल सहितको सेटहरू वितरण गरेका थियौँ। र अहिले फेरि आएर चाहिँ नि अब काम गर्ने किसानहरूको घरमा खेतीपाती सुरु भएको छ। अब हेरौँ, अहिले त कुनै निर्णय लिएको छैनौँ हामीले।
तर तेस्रो चरणमा पनि बाँड्नुपर्ने अवस्था आइसकेको छ, किनभने बजारहरू बिस्तारै खुले पनि अझै पनि मजदुरहरूले चाहिँ काम पाएको अवस्था छैन होइन
हुन त हो, तर चाहिँ नि तेस्रो चरणको लागि हामीले अहिलेसम्म केही निर्णय लिएका छैनौँ। अब केही मान्छेहरू भनौँ न अब गाउँघरमा पनि काम पाइरहेका छन्, जो कि रोपाइँदेखि लिएर अब दिनको चाहिँ नि 500-600 रुपियाँ चाहिँ नि पाइरहेको अवस्था छ प्रति व्यक्ति।
प्रति व्यक्ति।
त्यस कारणले अब केही दिन त अब घर टार्न चाहिँ नि सजिलो होला। त्यसपछि पनि अब केही गर्नुपर्छ भने यस्तै नै लकडाउन रहिरह्यो भने लास्टमा गएर मलाई लाग्छ साउनको लास्टतिर या भादोमा वितरण गर्नै पर्छ। लगभग यो पालि गऱ्यो भने धेरैजसो घरधुरीलाई दिनुपर्छ, किनकि सबै समस्यामा पुगिसकेको अवस्था देखिएको छ गाउँघरमा।
जस्तो अब अहिले लकडाउनको प्रभाव कस्तो छ तपाईँको गाउँपालिका? मुख्य बजार धक्दै भयो, नगर उन्मुख बजार भयो होइन, अनि के छ धक्दै बजारको अवस्था?
हजुर, लकडाउनको अवस्था अब अहिले हेर्दाखेरि भैरवा पनि लकडाउन छैन जस्तो लागिरहेको छ। त्यस्तै नै अब भैरवातिर पनि खुकुलो छ अहिले 2-4 दिनदेखि, त्यही अवस्थामा धक्दै पनि खुकुलो छ। तैपनि दिनमा हामीले दिउँसोमा अलिकता निगरानी बढाएका छौँ। साँझ र बिहान अलि भिडभाड हुँदैछ। त्यसमा यो रूपन्देही नै अहिले खुकुलो भएको अवस्थामा चाहिँ नि हाम्रो धक्दै पनि अहिले अलिक खुकुलो नै छ।
अछुतो छैन भन्नु पर्यो,
हो, अहिले छैन त्यस्तो। अब के निर्णय हुन्छ अब 22-32 गते अब पूर्ण रूपले खोल्ने भनेपछि पनि हामीले चाहिँ नि पूर्ण रूपले खोल्न दिँदैनौँ। त्यसमा चाहिँ नि एउटा टाइमिङहरू तोक्ने हो, दूरीहरू कायम गर्ने गरी नै बजार व्यवस्थापन गर्ने प्रयासमा छौँ।
स्वास्थ्य सचेतना अपनाउँदै।
हजुर,
जस्तो अनि अब एकैछिन शिक्षा, तपाईँको गाउँपालिकामा अहिलेसम्म सरकारी विद्यालयहरूको रिजल्ट आउट भएको छैन भन्ने कुरा आइरहेको छ, के हो यो? साँचो हो कि होइन?
हो, रिजल्ट आउट भएको छैन। रिजल्ट आउट गर्न अब टाइम त लाग्दैन, सबै रेडी छ हामीहरूको।
के कारणले जस्तै अन्य ठाउँमा भइसक्यो होइन, एसीको पनि सरकारले निर्णय गरिसक्यो, एसीलाई चाहिँ अघिल्लो परीक्षाको टेस्ट परीक्षाको चाहिँ नि अघिल्लो यो एसीभन्दा अघिल्लो परीक्षाकोलाई चाहिँ नि प्राप्ताङ्कलाई मान्यता मानेर आधार गर्ने भनिसक्यो।
हजुर हजुर हो, त्यही हजुर
तर हाम्रो चाहिँ अहिलेसम्म निजी विद्यालयहरूले धमाधम विद्यार्थीलाई अनलाइन क्लास भनिरहेछन्, के गर्नु पाठ्यपुस्तकहरू किनेर पढिरहेको अवस्था छ घर घरमा बसेर बालबालिकाले निजी विद्यालयको।
हजुर
तर हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ अहिलेसम्म तपाईँ गाउँपालिकामा नतिजा प्रकाशन नभएको अवस्था रहेछ, के कारणले रोकियो होला यो?
हजुर। होइन, निजी विद्यालय पनि हाम्रो गाउँपालिकाको रिजल्ट निकालेको छैन।
हजुर,
म जानकारी गराउन चाहन्छु, उहाँहरूले पनि निकालेको छैनन्, हाम्रो समुदायको पनि निक्लेको छैन। अब चाहिँ नि त्यो निस्किन त अब भोलि पर्सिमा निकाल्छौँ हामी। तैपनि समस्या कहाँ छ कि अब यो निजी विद्यालयले जुन अनलाइन क्लासहरू चलाउँदैछ त्यो जहाँसम्म मलाई लाग्छ त्यो अलि लेभलको क्लासहरू मात्रै चलाइदिनुपर्छ।
हो,
बच्चाहरूलाई चाहिँ नि अनलाइन क्लास चलाउने भन्ने त ठिकै हो, सजिलो छ भन्नमा, तर त्यो बच्चाको घरमा पुगेर हेर्नुहोस् एकचोटि, नेट छ कि छैन, उसँग मोबाइल छ कि छैन, उसँग ल्यापटप छ कि छैन, कसरी पढ्छ हो?
पूर्वाधार
समस्या त्यहाँ छ। अब यहाँ त अब अनलाइन भयो, अनलाइनमा त धेरै खर्च भयो, यति यति बिल घरमा पनि पुग्छ, निजी विद्यालयको टाइम लाग्दैन, अब पुग्छ। त्यस कारणले म निजी विद्यालयहरूले भन्न चाहन्छु, आफ्नो विद्यार्थीको घरमा पुगेर एकचोटि अवस्था हेरिदिनु, सबैको अवस्था हेरिदिनु, सबै अनलाइन पढ्ने लायक छन् भने पढाउनुहोस्, तपाईँहरूको पनि खर्च हुन्छ, त्यो बेहोर्न सबै अभिभावक तयार हुन्छन्। तर अहिले यस्तो विषम परिस्थितिमा पनि ल चाहिँ नि हामीले अब अनलाइन पढाउँछौँ, अनलाइन पढ्नै पर्छ, बाध्य बनाउने जुन कुराहरू छ, भोलिदेखि मलाई लाग्छ अब यो जब विद्यालय खोलेर हामी भर्न सुरु गर्छौँ, मलाई लाग्छ निजीतर्फको सबै विद्यार्थी सामुदायिक विद्यालयमा आउँछन्। त्यसरी चाहिँ नि उहाँहरूले जुन एउटा पैसा तान्ने प्रवृत्ति बनाउनु भएको छ त्यो अलिक गलत हो। त्यो त्यसरी त नगर्नुपर्ने। गाउँको मान्छेहरू जुन दिनभरि काम गर्ने मान्छे ज्याला गरेर चाहिँ नि आफ्नो छोरालाई चाहिँ नि भैरव पढाइरहेछन्, अब अहिलेको टाइममा न कमाइरहेछ, घरमा खाना लगाउन गाह्रो छ।
तर निःशुल्क पैसा लाग्दैन भन्ने कुरा पनि गरेको छ नि त केहीले।
अनि त्यसरी त्यो त निःशुल्क हो के हो त्यो त अब केही दिनमा बिल आएपछि थाहा हुन्छ। तर चाहिँ नि त्यो
भनेपछि अब हाम्रो गाउँपालिकाको अब यो 1 देखि 9 कक्षासम्मको नतिजा कहिलेसम्म प्रकाशित हुन्छ होला?
1 देखि 9 सम्मको नतिजा हामीले समथिङ आइतबारसम्म प्रकाशित गर्छौँ।
यो आइतबारसम्ममा।
र चाहिँ नि भर्ना अहिले सम्भव छैन।
भर्ना अभियान त रोक्नु, भर्ना अभियान।
अहिले भर्ना चाहिँ नि जबसम्म हाम्रो क्वारेन्टाइन पूर्ण रूपमा स्वास्थ्यले तोके अनुसारको सरसफाइ हुँदैन तबसम्म चाहिँ नि हामीले भर्ना अभियान चाल्दैनौँ। बाँकी रिजल्टको कुरा छ, रिजल्ट चाहिँ नि आइतबारसम्म आउँछ।
अब एकैछिन तपाईँ गाउँपालिकाको विकास निर्माणको कुरा गरौँ। तपाईँ निर्वाचित भएको पनि असार महिनामा अब 3 वर्ष पुरा हुन्छ।
हजुर,
अनि 3 वर्षको अवधिमा तपाईँले आफ्नो छोटकरी भन्दाखेरि आफ्नो गाउँपालिकामा के के काम गर्नुभयो, राम्रो काम योजनाहरूको कुरा गर्दा?
हामी
तपाईँको फेरि अर्को कुरा भनौँ, तपाईँको गाउँपालिकामा पनि एउटा बढी राजनीति हुने गाउँपालिकाको रूपमा पनि चिनिन्छ।
हो राजनीति त धेरै छ हाम्रो रोहिणी गाउँपालिकामा। रोहिणी गाउँपालिकामा भन्दाखेरि भने एउटा वार्डको सदस्यदेखि मन्त्रीसम्म भएको गाउँपालिका हो त्यो। त्यस कारणले धेरै राजनीति पनि छ र सहयोगको पनि भावना छ। कहीँ न कहीँबाट सहयोगको पनि भावना हुन्छ, यस्तो पनि छैन। सबैको सहयोग नभयो भने त हामी विकास गर्न सक्दैनौँ। त्यस कारणले समग्र त्यहाँका जनताहरूको र राजनीतिक दलको पनि सहयोग हुन्छ। हामीले सुरुमा असारमा चुनाव भएदेखि नै अहिलेसम्म फेरि असार आइरहेको छ, 3 वर्ष पुरा भइरहेको छ। 3 वर्षमा बाटोलाई हामीले धेरै निरन्तरता दिएका थियौँ। बाटो गाउँ गाउँमा एम्बुलेन्स जान सक्ने अवस्था थिएन, गाडी घोडा जाने अवस्था थिएन। अहिले धेरै बनाएका छौँ, धेरै काम भइरहेको छ। र अहिले यसमा पनि हाम्रो लगभग 13वटा योजना जो टेन्डर मार्फत कालोपत्रे गर्ने योजना छ, 13वटा योजना अहिले रनिङमा छ, काम भइरहेको छ।
अहिले लकडाउनको समयमा पनि काम भइरहेको छ।
लकडाउनको समयमा पनि भइरहेको छ। त्यसरी नै अब दूरी कायम गरिरहे, अब त्यो इक्विपमेन्टले काम गर्ने, मेसिनले काम गर्ने भनेपछि त्यो टेन्डर मार्फत नै गएर कालोपत्रेको काम भइरहेको छ 13वटा योजनाको। र पहिला पनि हामीले बाटोको निरन्तरता दिएका थियौँ र सँगसँगै चाहिने शिक्षा, कृषि, स्वास्थ्यलाई पनि सँगसँगै लिएर अहिलेसम्म राम्रै गरेका छौँ जस्तो लाग्छ। अब त्यहाँको पब्लिकले त्यो कुरा धेरै बुझिरहेका छन्। शिक्षामा हेर्ने हो भने प्राविधिक शिक्षालाई मैले सञ्चालन गराएको छु। त्यसपछि 11-12 क्लास पनि सञ्चालन गराएको छु 3वटा विद्यालयमा। यसरी नै स्वास्थ्यतर्फ पनि बर्थिङ सेन्टरहरू थप गरेका छौँ, त्यसमा पनि राम्रो व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौँ। र कृषिमा पनि हेर्ने हो भने अहिले 100% खेती सिँचाइको कारणले नहुने सक्ने अवस्था थियो र 100% अहिले भइरहेको छ। अरू त नहरहरू त बनाउन सकेन, तैपनि सानो ट्युबवेलहरू, बोरिङहरू गरेर 100% खेती चाहिँ नि पानीबाट अब रुक्दैन भन्ने चाहिँ नि मलाई विश्वास लागेको छ। यसरी समेटेका छौँ।
अब नयाँ नयाँ अब आउँदो आर्थिक वर्ष 77-78 को लागि बजेट पनि अब बनाउनु पर्ने। असोज असारको पहिलो साता नीति तथा कार्यक्रममा बजेट सार्वजनिक गर्नुपर्छ गाउँपालिकाको पनि सरकारको उसको संविधान अनुसार।
हो,
अनि गत यो चालु आर्थिक वर्षको लागि गत वर्ष कति विनियोजन गरेका थियो हामीले आर्थिक वर्ष बजेटमा?
हामीले यो चालु वर्षमा 43 करोड अनुमानित थियो।
अनि आउने वर्षको लागि के कस्तो तयारी छ?
आउने वर्षको होइन, बढ्छ, बजेट बढेको छ, बढेर आउँदैछ।
बजेट अब घट्छ कि बढ्छ, के छ?
अस्तिको चाहिँ नि 15 गते हाम्रो सङ्घीय सरकारको चाहिँ नि बजेट भाषण भएको छ, त्यसमा चाहिँ नि 31 करोड कति 63 लाख कति आइरहेको छ। त्यसमा पनि अब थपहरू प्रदेशबाट पनि 1 गते आउँदैछ, त्यहाँ पनि आउँछ अनुमान गरेर चाहिँ नि हामीले बजेट बनाउँदैछौँ। 58 करोडको अनुमान गरेका छौँ यो पालिको बजेटलाई।
योपालि बजेट 58 करोडको हुन्छ।
त्यसरी कार्यक्रम पनि बनाउँदैछौँ हामी समयमा।
प्राथमिकता के केलाई दिनुहुन्छ योपालि?
यो पालि त हामी बाध्य भएर पनि प्राथमिकता कृषिलाई दिनुपर्छ, किनकि उहाँहरूलाई चाहिँ नि कृषकलाई हाम्रो गाउँपालिकामा धेरै छन् जो खेती पेसामै एकदम निर्भर छन्, किसान हो, उहाँहरूलाई बिउ दिन हामी सकेनौँ। अहिले मलको लागि पनि हामी धेरै दौडधुप गरिरहेछौँ, तैपनि पूर्ण रूपले पुर्याउन सकेको छैनौँ। जहाँ 7,500 कुइन्टल लाग्छ त्यहाँ मलाई लाग्छ 2,500देखि 3,000 कुइन्टल मात्रै पुगेको छ अहिलेसम्म। अब कृषि सामग्री संस्थानले अब दिन नसकेको हो या दिन नखोजेको हो भन्ने पनि मलाई लाग्छ। अब रूपन्देहीमै राख्ने हो कृषि संस्थानको सबै कुरा चाहिने, अनि चाहिने बाँकी जिल्लाहरूलाई बाँकी भित्रभित्र अनि यता नवलपरासी कपिलवस्तुलाई दिने, रूपन्देहीलाई नै परेसान गरेर राखेका छन् मलाई लाग्छ। तर त्यसको लागि व्यवस्थापन गर्नको लागि हामी जति जे बजेट छुट्याउनुपर्छ आउने दिनमा सम्पूर्ण किसानलाई म चाहिने मल र बिउ चाहिने गाउँपालिकाकै लगानीमा बरु त्यहाँ डम्प गरेर राख्छु। र त्यस कारणले यो पालि
स्वास्थ्यलाई बजेट विनियोजन, स्वास्थ्यलाई के छ?
सबभन्दा बढी प्राथमिकतामा कृषि हुन्छ र स्वास्थ्य, अब स्वास्थ्य एउटा
जस्तो तपाईँले अब अगाडि भन्ने सुरुमै भन्नुभयो, बुटोलमा भैरहवामा यो बेड अस्पतालमा शय्याको अभाव हुँदाखेरि क्वारेन्टाइनमा राखेर कोरोना सङ्क्रमितलाई राखिएको छ छुट्टै कोठामा भन्नुभयो होइन।
हजुर हजुर।
यदि तपाईँको गाउँपालिकामा ढक्दै स्वास्थ्य चौकीमा त्यहाँ चाहिँ पर्याप्त बेडहरू भएको भए उनीहरूलाई त्यहीँ राखिन्थ्यो नि।
हो, त्यहाँ अब भवनको पनि अभाव छ। 1500 भवन हाम्रो परेको छ यो वर्ष, अब त्यो पनि निर्माण हुन्छ र त्यो निर्माण हुने प्रक्रिया हामीले बुझिरहेका छौँ र त्यहाँबाट अख्तियारी पाउने बित्तिकै हामी त्यो टेन्डर गर्छौँ र त्यसमा पनि लगानी हामीले पनि थप गर्नुपर्छ भने गर्छौँ र कमसेकम 1500को चाहिने गभर्मेन्टले दिएको जुन छ, हामीले नेपाल सरकारले दिएको छ, त्यो 1500 नभएर चाहिने हामी आफ्नो लगानी पनि थप गर्नुपर्छ भने हामी त्यहाँ कमसेकम 40 देखि 50 बेड लगाउने गरी चाहिँ व्यवस्थापन गर्छौँ त्यो हलहरूको, त्यो वार्डहरूको। त्यसरी सोचिरहेका छौँ व्यवस्थापन गर्न। र स्वास्थ्यलाई अझै पनि केही कसै कुनै किसिमको लगानी गर्नुपर्छ या केही बनाउनुपर्छ भने त्यसमा पनि हामी बजेट विनियोजन गर्दैछौँ। अहिलेको यो विषम परिस्थितिमा जुन हामीले सबैले खेप्न परेको छ त्यसलाई मध्यनजर राखेर त्यस्तो अवस्था नआओस् भनेर चाहिँ हामी प्रशस्त बजेट स्वास्थ्यमा पनि छुट्याउने भनेर चाहिँ नि बजेटिङ बनाउँदैछौँ र 10 गते समयमै पेस हुन्छ हाम्रो स्थानीय तहको बजेट।
असार 10 गते।
हजुर।
अब अन्तिममा यो कार्यक्रम मार्फत आफ्नो गाउँपालिकाका बासिन्दाहरूलाई, जिल्लावासीहरूलाई यो कोभिडले पारेको समस्याको बारेमा के भन्न चाहनुहुन्छ?
म यस रोहिणी गाउँपालिकाका सम्पूर्ण जनता एवं जिल्लावासी एवं नेपालका सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, विदेशमा रहेका दाजुभाइहरूलाई नेपाल सरकारले एउटा राम्रो व्यवस्थापन गरेर ल्याओस् भन्ने म अनुरोध गर्न चाहन्छु र तपाईँ हामी सबै आफू पनि बचौँ, अरूलाई बचाउँ भनेर चाहिने एउटा अभियान जुन नेपाल सरकारले चालेको छ त्यसको पालना गरौँ र आफ्नो सुरक्षित तरिकाले बजार, सुरक्षित तरिकाले घर परिवारलाई चाहिने जोगाउने प्रयास गरौँ। हामी त्यसैमा चाहिने स्वस्थ रहन्छौँ, आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ राखौँ। नेपाल सरकारले, स्थानीय तहले, प्रदेश सरकारले जे गर्छ त्यो आफ्नो जनताको हितकै लागि गर्छ। त्यसकारणले लकडाउनको अवधि थप्यो भने पनि तपाईँ सबैले स्वीकार्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारणले सबैमा अनुरोध पनि गर्न चाहन्छु समग्र रोहिणी गाउँपालिकाको तर्फबाट पनि सम्पूर्ण नेपाली दाजुभाइमा।
हाम्रो स्टुडियोमा आउनुभयो, स्टुडियोमा आएर आफ्नो गाउँपालिकाले जुन कोभिडको समयमा, लकडाउनको समयमा गरेका कार्यहरूको सम्पादन, क्वारेन्टाइनको व्यवस्थापनको बारेमा जानकारी गराउनुभयो। त्यसै गरेर गाउँपालिकामा अहिले यो कोभिडको समस्याको बावजुद पनि भइरहेका विकास निर्माण कार्यक्रम र आउँदो आर्थिक वर्षको लागि बजेटको बारेमा पनि जानकारी गराउनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई हाम्रो टिमको तर्फबाट स्वस्थ रही दैनिक कार्य सम्पादनको लागि शुभकामना दिन चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्कार।